नमस्कार नेपालवासीलाई सबैलाई नमस्कार। म चाहिँ बारा जिल्लाबाट अवधेश कुमार मण्डल। अब हामी चाहिँ यहाँ आउनुको कारण एउटा धेरै उद्देश्यहरू पनि छ। यहाँको शासन, यहाँको मान्छेहरूले, काठमाडौँवासीको मान्छेहरूले मात्र काठमाडौँमा भोग चलन गरेका छन्, तराईतिर पस्या छ? तराईतिर त पस्या छैन नि, त्यहाँ कति दुःख छ, कति पीडा छ। तर तराईबाट यदि यहाँको मान्छेहरूले सचेत भएन भने तराईबाट हामी हात हतियार लिएर उठ्नेछौँ। यो नेपाललाई बचाउने हो भने, हाम्रो मधेसलाई बचाउने हो भने हामी सर्वप्रथम पहिला बारा जिल्लाबाट हतियार उठाउने मान्छे हामी नै हो। हर हर महादेव, जे हुन्छ हुन्छ।
अनि तराईमा धेरै पार्टी छ नि, फेरि तराईमा धेरै पार्टीहरू छन्।
तराईको सबै पार्टीहरूलाई कसरी सखा पार्ने हो, उठाउने हामी नै हो, बसाल्ने हामी नै हो, तिनीहरूले कहाँ ठेगान लगाउने हामी नै हो। हामीलाई सबै थाहा छ, कसलाई माथि उठाउने हो, कसलाई झाग तल झार्ने हो, हामीलाई सबै थाहा छ। त्यही नीतिमा अब जाने हो।
भनेपछि अहिले चाहिँ भइरहेको तराईको जुन पार्टीहरू छ नि, त्यो मधेसी
अहिले त्यहाँ कुनै पार्टी छैन, बस एउटै नारा छ, हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र कायम हुन्छ र यही 2081 सालमै हुन्छ। यही आह्वान गर्दै हामी पुरै तराईवासीलाई पनि उठाउन सक्छौँ।
कहिले उठाउने?
उठिसकेका छ र हेरिराख्नु भएको छैन मात्र यहाँ काठमाडौँमा मात्र फोकस गरेर भएन, तराईतिर गाउँतिर छिर्नु पर्यो। गाउँतिर माहौल कस्तो छ, गाउँतिर पनि आउनु पर्यो, गाउँको मिडियाबाट हेर्नु पर्यो कि त्यहाँ के भइरहेछ। जतिखेर भन्नुहोस् लाठी फर्सा बाँस हतियार लिएर हामी सडकमा आउन तयार छौँ।
अनि तराईको आन्दोलनमा त 50-60 जना मान्छे मरे होइन नि त।
अरे त्यो मान्छे केपी ओलीले मारेको हो।
ओलीले
केपी ओलीको विरोध गर्ने मान्छे हामी बारा जिल्लावासी हो। त्यो केपी ओलीलाई बारा जिल्लामा गयो भने ठाउँको ठाउँ ठेगाना लगाउने हामी बारा जिल्लावासी नै हो। याद राख्नु होला, यो केपी ओली तपाईँ पनि हेरिराख्नु होला, बारा जिल्लावासीसँग नउल्झिनु होला, याद राख्नु बारा जिल्लावासीबाट। ल जय सियाराम, हर हर महादेव। याद राख्नु, बारा जिल्लाबाट मान्छेहरू आएछन् र शिव मन्दिरबाट आएको छन्, प्राचीन शिवालय मन्दिरबाट दुईटा दूत आएको छन्। त्यहाँको सबै सत्ताहरूलाई तहस नहस गर्नको लागि हामी आएको हो। यति भन्दै बारा जिल्लाबाट आह्वान यही गर्न चाहन्छु कि तपाईँ सचेत भइहाल्नुहोस्, समयमा सचेत भइहाल्नुहोस्, नत्र हिन्दू राष्ट्र ल्याउनको लागि हामीलाई बडो टाइम लाग्दैन। जे गर्नुपर्छ गर्छौँ हामी। हर हर महादेव।
हस्।
ल बोल न, बोल न।
हजुर नमस्कार, मेरो नाम सरोज कुमार मण्डल हो, घर बारा जिल्ला परवानीपुर गाउँपालिका वार्ड नम्बर 1। विशेष गरेर हामी यहाँ काठमाडौँमा आएछौँ कि यो काठमाडौँमा के छ कि जतिजना यो नेताहरू छ नि यति भ्रष्टाचारी गर्छ कि पैसा नेपालमा पैसै छैन। जब अब खानको लागि झाउझाउ परिरहेछ, अब कहाँबाट पैसा ल्याउने?
उनीहरूलाई मात्र बोकिरहेछ।
खेतमा त अब मानव जोसँग खेतबारी छ त्यो आफ्नो खेतबारी गरेर आफ्नो रोजीरोटी गरिरहेछ। जुन मान्छेले खाने र कमाउने छ त्योसँग कहाँबाट आउँछ पैसा, जब पैसा हुँदैन भने। त्यही भएर हाम्रो यही छ कि नेपालमा जतिजना भ्रष्टाचारी गरेछन् यी भ्रष्टाचारीहरूको कालाबजारी पैसा जफत गरेर प्रत्येक नेपाली जनतालाई यदि 5-5 करोडको दरले पैसा बाँट्यो भने तर पनि बढी नै पैसा हुन्छ। यति नेपालमा यी भ्रष्टाचारीहरू गर्छ। विशेष गरेर त केपी ओली यति भ्रष्टाचारी गर्छ कि यसको सीमै छैन। केपी ओली नै हो नेपालमा मठ मन्दिरलाई तहस नहस गर्ने र मस्जिदलाई अगाडि बनाउने। हर हर महादेव, जय श्रीराम, जय नेपाल।
74-77 जिल्लाबाट नि तपाईँको यदि देश र जनताको माया हो भने 74-77 जिल्लाबाट सातै प्रदेशबाट चाहिँ युवाहरू चाहिँ सबै रोडमा आउनु पऱ्यो नि त। अनि पो व्यवस्था र अवस्था चेन्ज हुन्छ त। अब यो माइती घरमा चाहिँ तपाईँको 200 जना युवा बसेर अवस्था र व्यवस्था चेन्ज हुन्छ, तपाईँको 2047को संविधान लागू हुन्छ त। बहत्तरको खारिज गर्नलाई त सातै प्रदेशबाट लाग्नुपर्ने होला नि त। खोइ त
होइन, ढिलो र चाँडो छ, समय बलवान भनेको छ, होइन, समय बलवान भनेको छौँ। आज एउटा देशभक्त भनेको मान्छे इमान्दार मान्छे सडकमा आएको छन्, यहाँ दलालीहरू आएको छैनन्, घुसखाने आएको छैन, भ्रष्टाचारी आएको छैनन्। तर यहाँ अब एउटै कुरा के छ भने काठमाडौँ, भक्तपुर, ललितपुर र देश विदेशमा रहेका तपाईँका मिडिया मार्फतबाट हेर्ने तमाम नेपालीहरूले अब के बुझ्नुपर्छ भने यो देश बचाउने भने राष्ट्रिय झन्डा र राष्ट्रिय एकताबाट अगाडि बढेनौँ भने यो देश सोमालिया र सिरिया र अफगानिस्तान हुँदैछ र अमेरिकन छिर्दैछ। अमेरिकनले तपाईँको छातीबाट नहानुस् र मेरो छातीबाट नहानुस्, मेरो देश बचाउनलाई तपाईँ हामी रेडी हौँ भनेर हिँड्नु।
अब रेडी त बचाइयो, ठिक छ। खै त आज दुर्गा सरले चाहिँ अब एयरपोर्टमा चाहिँ आज देश बचाउने र देशको लागि र जनताको लागि चाहिँ सबै आउनुहोस्, राष्ट्र पनि बचाउनुहोस्, राष्ट्रियता धर्म पनि बचाउँ भनेर चाहिँ त्यत्रो पत्रकार सम्मेलन भयो। खोइ त अनि अहिलेसम्म खोइ त कसैको सुन्नाइ पनि छैन, केही पनि छैन। पार्टीले चाहिँ खिल्ली उडाएर बसिरहेछन्, खोइ त जनता हाँसेर बसिरहेछन्, के यस्तो नि हुन्छ?
अब यस्तो छ, दलालीहरू अब उनीहरूले खाना पाइरहेछन् होइन, खाना पाइरहेको मान्छेले यो भनेछ नि, भ्रष्टाचार गर्ने दलालीहरू छ नि दुनियाँ
आइसकेपछि काम भएन नि।
अनि दलालले मात्र खाने अनि सर्वसाधारणको लागि चाहिँ नहुने त। एउटा सर्वसाधारणको चाहिँ तपाईँको ब्याङ्कले चाहिँ तपाईँको घर लिन मानिदिएको छ, एउटा 5 करोडको घर चाहिँ तपाईँको 30 लाखमा खाइदिएको छ।
हो, त्यही खोजीमा
अनि त्यो विषयमा चाहिँ उनीहरूले हेर्ने कि नहेर्ने त?
हेर्नुपर्छ।
र जिल्लाको न्यायाधीशले हेर्ने कि नहेर्ने?
हामी
र उच्चको न्यायाधीशले हेर्ने कि नहेर्ने? सर्वोच्चको न्यायाधीशले हेर्ने कि नहेर्ने? सिडिओ कार्यालयले हेर्ने कि नहेर्ने त?
अब हाम्रो 50,000 त्यो हेर्नु पऱ्यो नि त।
सांसदहरूले हेर्ने कि नहेर्ने त?
एउटा कुरा के छ भने नि, यो व्यवस्था र अवस्थाले गर्दाको कारण हो एक नम्बर कुरो। दोस्रो कुरो 4-5 वटा कुरो म भन्दैछु
कस्तो व्यवस्था र अवस्था भने तपाईँको अब ब्याङ्कले चाहिँ तपाईँको 5 करोडको सम्पत्ति चाहिँ तपाईँको 30 लाखमा खाइदिएछ, यो व्यवस्था र अवस्थाले खा भनेको छ र त्यो भने उसको मूल्य अनुसारले त अहिलेको भ्यालुएसन गरेर चाहिँ त्यसको पैसा त फिर्ता दिनु पऱ्यो नि।
होइन,
30 लाख रुपियाँ चाहिँ उसको पैसा काटेर बाँकी पैसा त उसको खातामा हालिदिनु पऱ्यो नि त।
हाम्रो पाउनु पऱ्यो काटेर।
अनि 30 लाखमै चाहिँ अनि त्यहाँदेखि उनीहरूको सर्वै उठीबासे लगाएर चाहिँ यो कहाँको व्यवस्था आयो ल भन्नु त, कसले ल्याएको यो व्यवस्था?
यो ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा छ नि, अहिले ब्याङ्कको ज्याजती छ नि, यो ब्याङ्कको ज्याजती भनेको मारवाडीको कारण हो।
होइन, हजुरहरूको
सबै ब्याङ्कहरू मारवाडी हो
मारवाडी त बिजनेसवाला हो यार, तपाईँहरू नेपालीहरू त बिजनेस गर्नै जान्नुहुन्न, तपाईँहरू त एउटा चिया खाएर बस्नुहुन्छ, गफ गर्नुहुन्छ।
हजुर
मारवाडीले हो नि त अहिले तपाईँको यहाँ बिजनेस गर्ने त, तपाईँहरू त बिजनेस गर्नै सक्नुहुन्न। तपाईँहरूको त गानमा दम हुनु पऱ्यो नि त। तपाईँको कमसेकम 2-4 करोड लगानी गरेर बिजनेस गर्न सक्ने खै त क्यापेसिटी भयो भने पनि नेपालीले गर्यो भने पुलिसले लगेर उहाँ कारवाही गरेर चाहिँ उहाँ बन्द गरिदिन्छन् कल कारखाना।
उहाँहरूले बोल्दै सकिएन, उहाँहरूले बोल्ने तल मात्रै चलाइसकेन।
जुत्ता कारखाना थिए थिएन, जुट मिल कारखाना थियो थिएन, सिमेन्ट कारखाना थियो थिएन, नेपालले चलाएको थियो नि त, किन बन्द गरियो त?
हाम्रो
होइन, धेरै थियो उद्योग धन्दा त यहाँ, धेरै सयौँवटा उद्योग थियो।
त्यहाँ हामी त 20 लाख रुपियाँ ब्याङ्कमा राख्नु, अहिले ब्याङ्कै भागेर सक्यो भएन।
जस्तो यहाँ टोली बस थियो, जुत्ता कारखाना थियो, उद्योग के अरे विराटमा जुट मिलहरू थियो, यस्ता कल कारखाना त सयौँवटा चाहिँ के अरे कङ्ग्रेसले बेचेर खाएकै हो, बेचेर खाने
हो। अनि किन बेचेर खायो त? उसलाई किन खाएको भने त उसलाई कारवाही गर्नु पऱ्यो नि त। अरू पार्टी के हेरेर बसेछ, जनता के हेरेर बसेछ त?
होइन।
हामी तात्नु हजुरले गर्दा हुन्छ नि
होइन, हामी तात्नु पऱ्यो नि त, जनता तात्नु पऱ्यो।
तातिन त जनता आउनु पऱ्यो नि त। किन कल कारखाना त्यो बिक्री गरियो, के कारणले गरियो, उसले त कारवाही गर्नुपर्छ भनेर भन्नु पऱ्यो नि त। अरू पार्टीले भन्नु पऱ्यो, जनताले भन्नु पऱ्यो।
त्यो हजुरले खोजेपछि हामी खोज्ने
समस्या कहाँनिर छ भने ब्याङ्क लघुवित्त सहकारीले गरे जस्तै अहिले कल कारखाना उद्योग धन्दा बेचेर चाहिँ हामी युवालाई चाहिँ खाडी पठाउने नियत भयो।
फाइनेन्सले सुन्नु न, फाइनेन्सले त के गर्यो, फाइनेन्स त एउटा संस्था खोल्यो, अनि त्यहाँपछि गएर जनतालाई भरम छोडिदियो, अब कमसेकम समूह बनाइदियो, समूह बनाएर चाहिँ सबैसँग चाहिँ ल है तपाईँहरूको घरमा पैसा लिन आउँछन् भन्ने पैसा उठाइदियो, भएभरको पैसा जति चाहिँ अब सबै त्यहाँको प्रमुखले चाहिँ खाएर सबै सिद्धाइदियो। अब अहिले रोएर बसिरहेछन्, मान्छेले उपचार गर्ने पैसा छैन, गएर खातामा गयो पैसा छैन भने त सङ्घ संस्था भागेर बसेको छ।
छैन। 1 किलो मासु खानु पनि छैन, खाता भएर
यसको लागि त कारवाही गर्नु पऱ्यो होला नि त। जनताले कारवाही यदि राज्यले गर्न सक्दैन भने जनताले कारवाही गर्नु पऱ्यो, जनता आउनु पऱ्यो नि त रोडमा। खै त जनताले चुप लाएर बस्ने अनि कहाँ हुन्छ त?
अब
जसलाई पऱ्यो ठिक्क पऱ्यो, गएर चाहिँ त्यहाँबाट पैसा किन राखिस् त, त्यसो भए खाइदियो त भनेर ताली पड्काएर बस्न मिल्छ? आउनु पऱ्यो नि त, जनता सबै आउनु पऱ्यो।
कारण यस्तो छ, कारबाही गर्नको लागि सत्तामा चाहिँ अहिले अब ठुल्ठुला लार्जेस्ट पार्टीहरू छन्। लार्जेस्ट पार्टीका यिनीहरूको कल कारखाना उद्योग धन्दादेखि लिएर बेच्नेदेखि लिएर ब्याङ्क लघुवित्त सहकारीका पनि यिनीहरूले खोलेका छन्। अब होइन,
अनि यिनीहरूले खोलेका छन् त ल ठिक छ, सबै पार्टीले खोलेको छ त, माओवादीले पनि, काङ्ग्रेसले पनि, एमाले पनि, रासपाले पनि, राप्रपाले पनि, अनि जनताले नै खोलेको छ त।
सबैको छ, सबैको छ, राप्रपा पनि छ, राप्रपा पनि छ, सबैले खोलेको छन्। उनीहरूले पार्टी
अनि जनताले खोलेको छ त, जनताले खोलेको छैन भने त कारवाही गर्नु पऱ्यो नि त। कसले कारवाही गरेको हो?
जनताले चाहिँ खोलेको छैन, तर पार्टीले खोलेको छ।
खोलेको छैन जनता आउनु पऱ्यो नि त।
हो, पार्टीले किनभने यिनीहरूले सेफ ल्यान्डिङ गर्छन्, आफू बचाउ कसरी गर्ने, बच्चाको लागि मात्रै अगाडि बढिरहेको छ।
ए बाबा, यो त जनताले हिजो राणा फालेको पनि जनताले हो होइन, लोकतन्त्र ल्याएको पनि जनताले हो, गणतन्त्र ल्याएको पनि जनताले, राजा फालेको पनि जनताले। भनेपछि सहकारीमा चाहिँ व्यथिति गरेको राज्यले गर्न सक्दैन भने त जनता आउनु पऱ्यो, जनताले कारवाही गर्न सक्नु पऱ्यो नि त। जनताले कहाँ लुकेर बस्छ नि त, कहाँ गएर बस्छन्? युट्युब हेर्ने, घरमा बस्ने, अनि बिजनेस व्यापार गर्ने, अनि एउटा पार्टीले चाहिँ 2-4 पैसा दिएको भरमा चाहिँ अनि त्यसले पैसा राखेको छ, ठिक्क परेछ भने ताली पड्काउने कि आउने जनता त?
अनि यस्तो छ, पार्टीको अहिले पार्टीमा रहेका झोलीहरू छ नि, झोली उनीहरूले त खाना पाउँछ नि त, खाना पछि आउँदै आउँदैनन्,
त्यसलाई तल
हो, सबैजना त झोले छैन होला नि त।
बिग्रेकै यसरी हो
किनभने महानगरपालिकामा तपाईँको 32 वटा छ, 32 वटामा त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै थियो होला नि त। आज गएर चाहिँ स्वतन्त्र मेयरमा चाहिँ आज बालेन शाहले कसरी जित्नु भयो त? त्यहाँ पनि त पार्टीको थियो नि त। आखिरी त्यो बालेनलाई जिताउनको लागि त्यहीको जनताले जितायो होला नि त।
होइन।
त्यहाँ कसरी झोले भयो त? झोले छैन नि त।
यस्तो
जनता लाग्नु पऱ्यो नि त, जनता सचेत हुनु पऱ्यो नि त।
बालेन यस्तो हो, काठमाडौँमा बालेनले जितेछ भने धरानमा हर्क साम्पाङले जितेछ, नेपालगञ्जमा गोपी हमालले जितेछ। तर अब हामीले खोजेको के भने युवालाई खोजेको भनेको यस्ता हर्क, गोपी, बालेन जस्ता मान्छे अब उत्पादन गरेर देशको लागि विकास गर्ने हो भने जस्तो बालेनले गरेको काम सही छ भने उसलाई साथ दिउँ न, ऊ पनि आउनु पर्यो।
हो, अब 84मा चुनाव हुँदाखेरि चाहिँ अब के गर्नु पर्यो त भने 3 करोड जनताले एउटा के सोध्नु पर्यो त भन्दा स्थानीय तहमा चाहिँ स्वतन्त्र वडाध्यक्ष, स्वतन्त्र मेयरहरू बनाउनु पर्यो, अनि मात्र त्यहाँ न्याय पाउने भए जनताले, नत्र भने न्याय नपाउँदो रहेछन्।
हामी
पार्टीमा न्याय पाउँदो रहेछन् र पार्टीले उसलाई कारवाही गर्ने रहेछ। त्यसको लागि जनताले के गर्नु पर्यो त भन्दाखेरि अब स्थानीय तहको चुनावमा चाहिँ जसरी पनि स्वतन्त्रलाई वडाध्यक्ष र त्यहाँको मेयरलाई चाहिँ जिताउनु पर्यो हाम्रो, किनभने यो 14 77 जिल्लामा सातै प्रदेशमा चाहिँ यो हुनु पर्यो।
होइन, हामीले स्वतन्त्र अहिले भनिरहेको छौँ त, हामीले स्वतन्त्र जस्तो हर्क साम्पाङ, गोपी हमाल, बालेनजी जस्ताले गरेको विकास निर्माणमा हेरौँ, नराम्रो काम गऱ्यो भने उसलाई पनि कारबाही गरौँ, होइन भने राम्रो काम गऱ्यो भने साथ दिएर अब भनेको यी अहिले पनि जति पनि मेयरहरूले गरेको काम छ नि, राम्रो काम गरेछ भने यसलाई साथ दिएर अगाडि बढाउँ भन्ने मेरो
खोइ त महानगरको मेयरले त अहिले खराब काम गर्यो भने त पार्टीकाले दोष लगाइरहेछन्, घर भत्काइदिए, अब के भन्छ नक्सा पास गरेको घर पनि भत्काएर चाहिँ सुकुम्बासी बनाइदियो भनेर त त्यत्रो पार्टीले भनिरहेको छन्।
कति झोले परिहाल्छ नि।
जनताले चाहिँ के भन्दै हुन्छ, हाई गरिरहेछन् त जनताले त।
होइन, न्यु रोडको कुरा गरौँ, न्यु रोडमा बालेनले भनेको यत्तिको यत्तिको फुटपाथ हो भने के भन्छ जनता? हाम्रा दिदीबहिनीहरू हिँड्दा पनि ठेसपेस गरेर हिँड्न परेन नि, सजिलो हो नि। तर गाडी त्यहाँ त ठुल्ठुला गाडी लिएर जाने भने राजभरि गाडी जाँदा त भित्र जान दिँदैन भने
अब पार्टीले भनिरहेछन् तपाईँको यो हाम्रो करिडोर चाहिँ सानो चाहिन्छ, बाटो चाहिँ ठुलो चाहिन्छ भनेर पार्टीले भनिरहेछन्। अब तपाईँ भन्नुहुन्छ अब यो साइडको करिडोर चाहिँ ठुलो चाहिन्छ अनि बाटो चाहिँ सानो चाहिन्छ भन्नुहुन्छ, तपाईँहरू फेरि के हो यो?
होइन। होइन, मान्छे हिँड्ने बाटो सजिलो गरेर हिँड्न पाओस्, गाडी हिँड्ने त्यत्रो बाटोमा पनि गाडी त हिँडिरहेछ, तर त्यहाँ गाडी घुमाउने ठाउँ यताउति गर्नलाई जति पनि पुग्छ। तर के भने यो काङ्ग्रेसको, एमालेको, माओवादीको छ नि, त्यहाँ उठाएर भागबन्डा गरेर उठाएर खाने दलालीहरू छ नि, त्यसको चाहिँ होइन, त्यो दलालीहरूको चाहिँ भात खाने आइसो चाहिँ हटेपछि अनि अहिले विरोध गरेको पो त।
भनौँ न अब 2007 सालदेखि 2081 सालसम्म त त्यहाँ पनि प्राविधिक थियो होलान्, इन्जिनियर थियो होलान्, होइन, तिनीहरू पार्टीका पनि इन्जिनियर थियो होलान्। त्यो इन्जिनियरले चाहिँ किन यो डिजाइन निकाल्न किन नसकेको, नक्सा कोर्न किन नसकेको? अनि आज एउटा मेयर बालेन शाहले चाहिँ आज नक्सा डिजाइन बनाएर चाहिँ यो बनाउँदाखेरि हुन्छ भनेर सबै जनताले त हाई गर्दो रहेछन् त। योभन्दा अगाडि पनि त इन्जिनियर थियो होलान्, त्यो जस्तै प्राविधिकहरू थियो होलान्, त्यो चाहिँ गर्न किन नसकेको त?
अब एउटा कुरो रह्यो, लास्ट कुरा हो यो, जति कुरा गरे पनि गाँठो एउटै हो। यो व्यवस्था र अवस्था नफेरुन्जेल त यो तपाईँ हाम्रो केही पनि हुनेवाला छैन, केही हुने छैन। अब एउटै कुरो के भने यो देशमा आवश्यक के छ भन्दाखेरि सैनिक शासनको आवश्यक छ। सैनिक शासन पनि हिजोको दिनमा चाहिँ प्रचण्डलाई फाल्ने बेलामा त्यति बेला रुकमान कटौला हुन्थ्यो, तर रुकमान कटौलाले त्यति बेला फालिदिएर त्यति बेला सैनिक शासन लागेको आज यो अवस्था आउने थिएन। हामीसँग थाहा छ नि त,
खोइ त अस्ति सरकार ढल्ने बेलामा चाहिँ प्रचण्ड सरकारले चाहिँ अब हिरेन्द्र वीर विक्रम शाहलाई चाहिँ सिरपेट लगाइदिएर उहाँ अब बाँचुन्जेलसम्म प्रधानमन्त्री बन्नुहुन्छ भनेर भनेको थियो। रातारात सरकार ढाल्दिए, लास्टमा गएर शेरबहादुरको चाहिँ अब कुरा सुनेर खोइ त न हिरेन्द्र वीर विक्रम शाहलाई सिन्दुर सिरपेट लगाइदिनु भयो, न जनताको माझमा आउनुभयो। आखिर उहाँको सरकार ढलेर अब चुपो लाएर अहिले जनताको माझमा जान्छु भनेर उहाँले भनिरहनु भएको छ।
एउटा सजिलो छ।
के हो यस्तो यो?
अब यो व्यवस्था अवस्था फेरेर 47 सालको संविधानमा टेकेर श्री 5 हिरेन्द्र वीरविक्रम शाहदेवलाई श्रीपेट लगाएर राजा बनाएर चाहिँ अब बनायो भने चाहिँ यो देश चाहिँ केही काया पलट होला कि जस्तो लाग्छ मलाई।
खोइ त पार्टीले भन्छन्, पार्टीले अब राजा आउँदैनन्, राजा त गइसक्यो भनेर भन्छन् पार्टीकाले। ल्याउनु त पार्टीले ल्याउने हो नि त।
काहीँ गएको छैन
यदि कमसेकम अब हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहलाई चाहिँ अब श्रीवेद लगाइदिएपछि विवादमा मुसिन्छ भनेको छ। त्यसले गर्दाखेरि अब किनभने जुन बेला अब हाम्रो वीरेन्द्र वीर विक्रम शाहको चाहिँ एउटा घटना घट्यो नि 58 सालमा, त्यति बेला घटना घटिसकेपछि पछि हिरेन्द्र वीर विक्रम के भन्छ शाह चाहिँ जन्मिनु भयो। उहाँलाई चाहिँ कमसेकम श्रीपेट लगाइदियो भने त 3 करोड जनताले उहाँलाई त एक्सेप्ट गर्नुहुन्छ होला नि त, उहाँलाई कमसेकम मान्नुहुन्छ होला नि त। सबै
होइन, जनताले नमान्ने होइन, तर अब ढिलो चाँडो यो गणतन्त्र बुझाउनलाई यही ठुला पार्टीले नै बुझाउँछन्।
बुझाउनै पर्यो नि त। अब प्रत्येक
नबुझाए त यो देश सोमाले सिरिएर अमेरिकनको खैरो बुट खाने हो कि देशलाई राजालाई बुझाउने हो? यति मात्रै छ। अब
5-5 वर्षमा त तपाईँको राष्ट्रपति चेन्ज भइरहेको छ। राष्ट्रपतिलाई हामीले सुविधा दिन सक्दैनौँ त, सानो एउटा कर तिरेकोले राष्ट्रपतिलाई 5-5 वर्षमा चाहिँ हामीले चेन्ज गर्दै अनि त्यहाँपछि सुविधा दिन सकिँदैन भन्दाखेरि बरु राष्ट्रपति चाहिँ हटाउनु पर्यो। र त्यसको लागि चाहिँ के भयो त भन्दाखेरि राष्ट्रपतिको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हिरेन्द्र वीर विक्रम शाहलाई चाहिँ श्रीवेद लाएर राख्नु पर्यो। र अब जनताको माझमा आएर चाहिँ कमसेकम अब प्रधानमन्त्री चाहिँ जनताबाट जसरी अहिले नगरपालिकाको अब महानगरपालिकाको जसरी अब निर्वाचित हुनुभयो नि मेयर साहब, त्यसरी नै जनताबाट चाहिँ निर्वाचित भएको प्रधानमन्त्री भयो भनेदेखि त कमसेकम केही न केही त हुन्छ नि त।
प्रत्यक्ष प्रधानमन्त्री खोजेको हामीले होइन, राजा सहितको प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ, त्यो भयो भने ठिक होला।
हो, अनि तपाईँले खोजेको त भन्नुहुन्छ, खोइ त नि एकजुट हुनै सकेन।
होइन भने यो सधैँ नि यस्तै गान्जा गोल गान्जा ग्याङ मात्रै हुन्छ नि, ग्याङ ग्याङ होइन। यो कुकुरले त हात टोक्दाखेरि यहाँ गर्छ नि, त्यस्तै यो व्यवस्था यहाँ के अरे व्यवस्था हो यो।
अब यो 3 करोड जनता छन्, 3 करोड जनतामा चाहिँ तपाईँको 2 करोड त तपाईँको पार्टीकै छन्, सबै पार्टीकै सङ्गठन छन्।
तपाईँ
अब 1 करोडले तपाईँको यो कसरी यो व्यवस्था र अवस्था चेन्ज गर्न सक्छन्? ल यो मलाई प्रश्न पार्दिनँ त।
एउटा कुरो सुन्नु, यो देशमा राष्ट्रपति प्रधानमन्त्री हुनलाई 19 पटक प्रचण्डसँग लड्दाखेरि फेल भएको मान्छे राष्ट्रपति रामचन्द्र पौडेल आज राष्ट्रपति भएको छ। त्यो काङ्ग्रेसको मात्रै राष्ट्रपति हो, हामी जनताको राष्ट्रपति होइन।
ल सबै पार्टीका सांसदले चाहिँ उहाँलाई भोट हालेका छन्, तपाईँ भन्नुहुन्छ काङ्ग्रेसको भन्नुहुन्छ। त्यसमा त तपाईँको रासपाले पनि दिएको, माओवादीले पनि दिएको, राप्रपाले पनि दिएको, सबैले दिएको हो नि त त्यहाँ, र उसलाई राष्ट्रपति बनाएको। अब तपाईँ भन्नुहुन्छ अब कहाँ एउटा काङ्ग्रेसको मात्र भन्छन्, एउटा काङ्ग्रेसले मात्र त्यहाँ भएर राष्ट्रपति भएको हो र?
होइन। हिजो दिनमा विद्यादेवी भण्डारी दुईपटक भयो होइन, तर मदन भण्डारी कसले मार्यो भनेर खोजे त? खोजेन हो। एमालेको राष्ट्रपति त्यति बेला, अहिले खोलाले खायो।
त्यो त अब खोलामा बगे त खोलामै जानु पऱ्यो नि, कसलाई भने त होला?
अब कारण यस्तो हो कि खोला बोल्दैन
अब उनीहरू बोल्न नसक्ने, उनीहरू खोज्न नसक्ने, अब आफ्नो श्रीमानलाई अब कसरी खोजौँ?
होइन। यस्तो छ, त्यसमा पनि मदन भण्डारीको होइन, मदन
होइन त, श्रीमानलाई कसले मार्यो भने त अब राष्ट्रपतिले त खोज्नु पर्थ्यो, अब त खोज्न गयो नि प्रधानमन्त्रीले, अब किनभने किन खोज्यो भन्न थाल्छन्।
होइन, विद्यादेवी भण्डारीले नि खोज्नु पर्थ्यो तर खोजेनन्, किन भन्दा उनीहरूकै हात त छ नि त, उनीहरूको केपीको होला, माधव नेपालको कोही कसैको त त्यहाँ हात त परेको होला होइन।
ए बाबा आफ्नो श्रीमान त्यसरी त्यो आफ्नो श्रीमान घटना घटेछ खोज्दैन त खोजिहाल्छ नि त्यो त।
उसलाई त्यसै परेको होइन, केटालाई मारेर लगेर गाडीमा हालेर लगेर त्यो त्रिशुलीमा हाले फालिदिएको मात्रै हो नि, अरू केही होइन। कति बेला चियामा खुवाएर लगेर सिद्ध्याएको हुन्छ।
अब त्यो चियामा खुवायो कि केमा खुवायो तपाईँले प्रत्यक्ष देख्नु भएको छैन, त्यसरी आक्षेप लाउन मिल्छ?
दरबार त्यस्तै त हो नि। दरबार पनि हाम्रो प्रचण्ड शमशेर चिफ साहबले चाहिँ जुन सेनाको चाहिँ कुरा बुझ्नु पर्थ्यो नि त, बुझेन त। त्यति बेला दरबारमा त्यत्रा सेना भएको दुईवटा बटर लाइन, एउटा सैनिक प्रहरी, त्यसपछि त्यस्तो भएको ठाउँमा त राजा त माऱ्यो भने मदन भनेर मार्न सजिलो भयो नि त पछि आएर
अब होइन, अब कमसेकम जनताको करबाट चाहिँ तलब खाएर बस्ने सेनाहरू, अनि एउटा राजालाई पनि संरक्षण गर्न नसक्ने भनेपछि तपाईँ हामी जनतालाई कसरी संरक्षण गर्छन् त नि सेनाले भन्छ।
होइन।
हामी चाहिँ
सेना भनेको अहिले यो भातखोरो सेना हो कि अहिले चाहिँ नेपाली सेना भनेको भातखोरो कसरी भनौँ न, पढ्नुहोस्। किनभने म सेनाको मान्छे हुँ, म हिजोको दिनमा साई नेपाली सेनाको व्यक्ति हुँ। म मेरो देशको लागि आवश्यक पर्छ भने मलाई हतियार बोक्नलाई आइज भन्यो भने म तयार छु।
अब तपाईँ हतियार बोक्नुहुन्छ, अब अरू सेनाले चाहिँ तपाईँको हतियार बोक्दैन, तपाईँ एकजनाले बोक्छु भने के अनि अर्को भुपुहरूले चाहिँ तपाईँलाई नै विरोध गर्छन्।
यति भन्ने बोक्दैछन्।
खोइ बोकेको त नि आउनु पऱ्यो नि त।
पुरै नेपालको जनताले बोक्छ हतियार।
अब नेपालीको जनताले बोक्छ
खोइ त जनताले बोक्छ भन्छन्, दुईजना आएर यहाँ माइती घरमा कराउँछन्, अरू सबै घर घरमा चाहिँ उहाँ युट्युब हेरेर बसिरहेछन्। अब कसरी बोक्छन्? एकजना दुईजना बोकाले हुन्छ?
हामी बारा जिल्लाबाट पहिला हतियार उठाउने मान्छे हामी नै हो, बारा जिल्लाबाट।
होइन। अब यस्तो छ, अब लास्टको कुरा छ, यो फाइनल पनि हो। अब यो फाइनल गर्ने भने यो व्यवस्था नै फाइनल गर्ने हो।
हो ल, अब गर्नको लागि त किनभने देशको माया छ, जनताको माया छ, राष्ट्र र राष्ट्रियता धर्मको माया छ भनेदेखि सबै 3 करोड जनता चाहिँ तपाईँको आन्दोलनमा आउनु पर्यो। प्रत्येक घरबाट एक एकजना मान्छे निक्लिनु पर्यो, निक्लेर अनि त्यहाँपछि यो अवस्था र व्यवस्था चेन्ज गरेर अनि त्यहाँबाट मात्र अनि जनताले सुख पाउँछ, नत्र पाउँदैन।
हस्, यति भन्ने हामीलाई ल।
हस् हस् नमस्कार। हस् हस् हस्।